आमाको बाउ बाजेलाई चाहिँ आफ्नो ग्रान्ड फादर बनाएर भोटर लिस्ट भरिएको प्रुफ, एकदम प्रुफ सहित म भन्दैछु, हामी विदाउट प्रुफ बोल्दैनौँ। आज पहिलोचोटि है, हामीलाई खुसी लागेको कुरा चाहिँ पहिलोचोटि कुनै अर्गनाइजेसनलाई यहाँबाट चिठी काटियो है। नभए कुनै दिन मिटिङहरू हुँदाखेरि यसरी हामीलाई चिठी काटिएको थिएन र चिठी काटेर आज हामी जस्तो चिठी काट्नुभयो सिओ सरले र त्यसरी नै हामी आयौँ र हाम्रो कुराहरू अघि सिओ समक्षमा आज पनि हामीले राखेको छौँ। विशेष कुरा के छ भने आज यहाँ भोटर लिस्ट भरिन्छ या त एसआइआर फर्म भरिँदैछ भनेर पुरा हाइलाइट हुन्छ, सिक्किममा माइकिङ गरिन्छ। तर फर्म 7 भर्नुको लागि यदि गलत छ भने फर्म 7 तपाईँहरूले यसरी भर्नुहोस् भनेर आजसम्म पनि, आज मात्र जब मैले क्वेसन राखेँ, सिओ साहबले पनि राख्नुभयो यो कुरा है, तर आजसम्म कहीँबाट यसरी थिएन कि फर्म 7 तपाईँहरूले भर्नुहोस्, हामी छौँ तपाईँहरूको साथमा। यदि गलत छ भने भोटर लिस्ट चाहिँ क्लियर हुनु पऱ्यो नि। हामीले त अघि पनि मैले भने, भोटर लिस्ट चाहिँ सिक्किममा यस्तो होस् कि भारतवर्षमा 1 नम्बरमा होस्, सिक्किममा चाहिँ चोखो भोटर छ भनेर हामी त त्यो चाहन्छौँ नि, होइन? यहाँ त हेर्नुहोस्, एकदम प्रुफ सहित म भन्दैछु, हामी विदाउट प्रुफ बोल्दैनौँ। आमाको बाउ बाजेलाई चाहिँ आफ्नो ग्रान्ड फादर बनाएर भोटर लिस्ट भरिएको प्रुफ छ। यो त गलत हो। अब ग्रान्ड फादरमा के प्याटर्नल म्याटर्नल छुट्याउनु पर्ने थियो, उहाँहरूले यो छुट्याउनु भएको छैन। अब हामीले त कुरा राखेको छौँ, तपाईँहरूले जसले ग्रान्ड फादरकोबाट भयो या त आमापट्टिबाट भर्ने या त उहाँहरूले हस्ब्यान्डको कुरा पनि छ यहाँनिर है। अनि ग्रान्ड फादरको जब कुरा आउँछ, जब बाजे छ भने त बाउ त अवश्य थियो नि त, अनि कसरी डाइरेक्ट बाजेकोमा पुग्दैछ? होला कारणवश होला भने त्यो कारण चाहिँ उहाँहरूको हियरिङ गरायो भने त स्पष्ट हुन्छ। एकदमै सजिलो प्रोसेस पनि छ। बिएलओलाई निर्देश दिनुहोस्, बिएलओहरूले कसको ग्रान्ड फादरको उसमा भरेको छ, कसले आमापट्टिबाट भरेको छ, कसले हस्ब्यान्डपट्टिबाट भरेको छ, उहाँहरूको नोटिस गरेर उहाँहरूलाई जस्ट तपाईँहरूको डकुमेन्ट्स लिएर आउनुहोस् भन्दा त्यसमा कमसेकम मलाई लाग्छ 5000देखि भोट चाहिँ त्यस्तैमा काटिन्छ, मिनिमम भन्दैछु म है। त्यो चाहिँ मतलब इलिगल्ली बनिएको छ भन्नु खोजेको मैले। अनि त्यसै गरी अब यहाँ त धेरै कुराहरू छ है। बिएलओहरू डराइराखेको छ, बिएलओ धेरैजना, हामी नाम लिनु सक्दैनौँ, उहाँहरूको पनि कम्प्लेन छ। र जसले फर्म 7 भर्छ नि, उनीहरू त कसरी भर्छ? सक्दैन भर्नु, किनभने बा मलाई कुट्छ कि पिट्छ कि, र एकदमै सेक्युरिटी हुनु पर्यो। अर्को कुरा चाहिँ फर्म 7 चाहिँ एकदम उपलब्ध हुनु पर्यो बिएलओकोमा, र त्यो बिएलओकोमा चाहिँ नै सबमिट गर्नु पर्यो ताकि टाढा जानु नपरोस्। त्यसै गरी अघि मात्र मैले कुरा राखेको थिएँ, डेथ भोटरको कुरा मैले राखेँ है। जबकि हामीले 2023मा चाहिँ हामीले नै प्रश्न गरेको थियौँ, एउटा आरटिआई मार्फत हामीलाई जानकारी गराउनु भयो, हाम्रोमा कपी पनि छ है। त्यसमा चाहिँ 16,000 भोट काटियो 4 वर्षभित्रमा भनेको हाम्रोमा, म आरटिआई रिप्लाई दिन्छु तपाईँहरूलाई अहिले, यसलाई पनि अलिकति हाइलाइट गरिदिनुहोस् है। र अहिले 2002देखि भन्नुहुँदैछ, 2002देखिको डेटामा चाहिँ अलरेडी देखाइसक्नु भएको छ हामीलाई डेटा त 16,000को त देखाइसक्नु भएको थियो, अहिले कसरी 10,000 मात्रै भयो? त्यो पनि 2002देखि भनेर सिओ साहबले भन्नुभयो, बढ्छ भन्नुभयो, अलरेडी बढेको त 16,000 त हामीलाई 4 वर्ष यानि कि 23मा दिएको आरटिआई रिप्लाई हो हामीलाई भनेपछि 2019देखि 23 भित्रमा चाहिँ 16,000को काटियो भनेको छ। अलरेडी काटिएको त यहाँ मेन्सन हुनु पर्थ्यो, तर मेन्सन किन छैन? र हामीलाई लाग्छ यही प्रकारको प्रोसेसले गयो भने एसआइआर सफल हुँदैन। राम्रोसँग सफल गर्नु पर्यो नि। यो त भारत सरकारले एउटा मौका दिएको छ हामी सिक्किमेहरूलाई र सारा भारतवासीलाई कि तपाईँहरूको भोटर लिस्ट चाहिँ एकदम स्वच्छ होस्, क्लियर होस् भनेर गराएको हो नि यो त। तर वर्षौँभरि हामी भरिराखेको छौँ फर्म 7, जसको भरेर डिलिट गर्यो त्यो मान्छेले आज फर्म कसरी जाँदैछ? हाम्रोमा प्रुफ सहित हामी बोल्दैछौँ। यो त डिलिट भएको त अलरेडी डिलिट हुनु पर्यो, सबै जग्गा उहाँहरूले पुर्याउनु पर्ने कुरा थियो है। तर आजसम्म हामीलाई त यही सुर्ता लाग्छ, कसैले भनिदिँदैन कि फर्म 7 भर है तिमीहरूको लागि हामी छौँ, इलेक्सन डिपार्टमेन्ट तपाईँहरूको साथमा छ भनेर यो कुरा कहिले पनि राखिएको छैन। र अर्को कुरा चाहिँ मैले अघि कुरा राखेँ है, कसैले भिडियो मार्फत पनि यो जानकारी गराउनु भएको थियो वेस्ट सिक्किमबाट, उहाँलाई म धन्यवाद दिन पनि चाहन्छु। आफू मैले अघि पनि यो कुरा राखेको छु र हजुरहरूको माध्यमबाट पनि यो कुरा राख्दैछु कि कोही मान्छे चाहिँ यहाँ बस्दै बस्दैन, सिक्किममै बस्दैन, जब भोट हाल्नु मात्रै ऊ यहाँ आउँदैछ। आज सिक्किममा 10-15वटा पोलिटिकल पार्टीहरू होलान्, आज पनि सायद एक दुईजना पोलिटिकल पार्टीहरू आए, कसले भनेको छ इलिगल भोट काटौँ भनेर? कसैले भन्दैनन्। फर्म 7 भरौँ भनेर कसैले भन्दैनन्, किनकि उहाँहरूलाई चौकीको मात्र माया छ, इलिगल भोट काट्ने होइन। आज सिक्किम जस्तो संवेदनशील स्टेट है, जो चाहिँ यहाँ त 371F ले प्रोटेक्ट गरेको, अर्को कुरा त तिनवटा
बेसिकली के सोध्न चाहेको, बिचमा इन्टरप्ट गरेँ कि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुँदैन यस प्रोसेससँग?
होइन।
किनभने 90,000 नोटिस पनि सर्भ हुँदैछ।
हजुर, यस्तो हो, हामी खुसी हुनु नहुनु भन्ने कुरा होइन है, हामी सेटिस्फाई हो, तर इलिगल भोट कहीँद्वारा पनि नरहोस्, ताकि फेरि आजसम्म त हामी फर्म 7 भरिरहेको थियौँ, बल्ल बल्ल 2002बाट 2026मा आएर एसआइआर भयो, फेरि 2026 सक्ने बित्तिकै 27देखि फर्म 7 भर्नु चाहिँ नपरोस्। त्यसले गर्दा कहाँ कहाँ इलिगल चिज भएको छ हामीले देखाएको छौँ, आँखा खोलिदिएको छौँ इलेक्सन डिपार्टमेन्टलाई। हाम्रो काम होइन, उहाँहरूको काम हो। उहाँहरूले सही तरिकाले काम गरिदियोस्, अवश्य नै सफल हुन्छ। तर अरूको पनि त कुरा सुनिदिनु पर्यो, इलेक्सन डिपार्टमेन्टको मात्रै होइन। र भारतमा 1 नम्बर एसआइआर भएको चाहिँ हाम्रो स्टेट देख्न चाहन्छौँ हामीले, त्यही कारण यो काम गरेको हौँ। मैले भने अहिलेसम्म त भर्खर आजसम्म फर्म भरेर आजबाट अहिलेसम्मको प्रोसेसमा यही चिज मैले भने, जसको डिलेट भएको छ उहाँहरूको फर्म नभरिनु पर्थ्यो होइन, फर्म कसरी भरिँदैछ? यो इलेक्सन डिपार्टमेन्टको कमजोरी हो। जब मान्छेको भोटर लिस्टमा नामै छैन, उसको डिलेसन हाम्रोमा अर्डर छ, तर उसको र यो कति कुरामा, धेरै कुरामा हामी सेटिस्फाई छौँ, तर कति कुरा उहाँहरू चुक्नु भएको छ, ताकि उहाँहरूले अगाडिको मिटिङतिर के गर्नुभयो भने पोलिटिकल पार्टीलाई मात्रै बोलाउनु भयो। हामी जस्ता एनजिओहरू, म भन्दिनँ, धेरै एनजिओहरू छन् सिक्किममा, सिक्किमिज मूल निवासी भयो, सिक्किम मूलवासी भयो, अर्को सिक्किम सुरक्षा सङ्घ भयो, यस्ता धेरैवटा एनजिओहरूले धेरै भोट काटेको छ, उनीहरूलाई किन इन्भल्भ गरिएन आजसम्म? आजबाट मात्रै, त्यो पनि हामीले खबर गर्दा है यो चाहिँ हामीलाई इन्भल्भ गराइयो र हामी चाहिँ इलेक्सन डिपार्टमेन्टलाई साथ दिने हो र राम्रो एसआइआर प्रोसेस हुनुपर्छ, सिक्किम चाहिँ नम्बर 1 बनियोस् भन्ने हामी चाहन्छौँ।